यस्तो राम्रो ठाउँमा आएर बाहिरी ब्रुस गर्ने, बाहिरी हग्न पाउनु तिम्रो लागि धेरै भाग्यमा लेखेर आएको छु बाबु है।
भाग्यमानी हुन्छ।
फाइनल साथी हो, हामीले बडिमालिका मातामा आएर, बडिमालिका माताको चरणमा आएर नुहाइ धुवाइ गऱ्यौँ। पुरी टुपुल्की मार्न सकेन, शिरमा पानी हालिन्छ सबको टाउको चाहिँ नुहायौँ। ए बडी नुहाउँदैछिन्, मन्दिर जान रेडी हुँदैछिन्, बाबु पनि रेडी जस्तोमा। ल साथी हो, हामी बडिमालिकाको अन्तिम ओह्रालो लाग्दैछु है। यही ठाउँलाई चाहिँ भाइरल बनाएको थियो मान्छेले धेरै। यति राम्रो बाटो छ कि कोही जान्नुहोस्, यति ठुलो छ, टाढाबाट खिचेर डेन्जर देखाइदिइरहन्छ है।
अघि मलाई छोड्न आयो हेलिकप्टर, म यहाँ झरे हो। चङ्खु छन् ट्यालेन्टमा, त्यो चङ्खुहरू त्यहाँबाट आउँछन्, यहाँ आउँछन्, सामान लगेर उनले लैजानु हुन्न, यहीँ राख्नुपर्छ भन्छन्। त्यहाँ होटलवालासँग मिल्छन्, होटलवालासँग अलिकति पर्सेन्ट खान्छन् तिनीहरूले, त्यहाँ सामान राख्छन्, तपाईँलाई फेरि फर्काएर लगेर त्यही होटलमा लगेर राख्छन्।
ए हजुर अँ।
अनि उनीहरूले के गर्छन्, यो बाटो जाँदाखेरि फेरि 3 दिन एक्स्ट्रा लाग्यो नि त, त्यसको चाहिँ उनलाई के भयो त, दिनको 2500 2000 उनले एक्स्ट्रा लिन्छन् बास।
खाएको 600 नै पाउने भएछ त।
अनि मैले त्यहाँ दुईजनालाई त मैले यहाँनिर गाला फुट्ने गरेर हानेको छु।
गएको त कहाँ मान्छ त केटाले? एक
कपाल नै
Good morning from Triveni Patan Badimalika. हेर्नुहोस् साथी, यो पानी परेको परेछ, दह्रो परिरहेको छ है। हेर्नुहोस् त, ऊ उता होला क्या धर्मशाला। यहाँबाट सर आज हामी जान्छौँ बडिमालिका माताको दर्शन गर्न। पानी लास्टै पऱ्यो कि यार, चारैतिर पाटन नै छ, पाटन नै छ, पाटन नै छ। हेर्नु साथी, ओहो हो, हामी बसेको टेन्ट चाहिँ यो हो। यस्तो राम्रो ठाउँमा आएर बाहिरी ब्रुस गर्ने, बाहिरी हग्न पाउनु तिम्रो लागि धेरै भाग्यमा लेखेर आएको छु बाबु है।
भाग्यमानी हुन्छ।
के बोल्छ गऱ्यो यताबाट फेरि?
के बोल्न चाहनुहुन्छ भन्नु न।
के बोल्नुहुन्छ त तपाईँ, भन्नुहोस् त?
नुहाउन पाइन्न गरेको मन।
कहाँ
टाउको नुहाउनु भने
बोल्नु पाइन्न रे।
यस्तो स्पेसल रोटी बनाइसक्यो भाइले, घिउ हालेर नि। यो घिउ किन गन्ना हो के?
पालले बिगाडे हो।
गन्ना छैन, गन्ना भन्नुपर्छ। पालले माथि टेन्टले टिनले बिगार्छ। हाम्रो भाइले एकदम सर्भिस गरे हामीलाई। जम्मा 14 वर्षको भाइ नि, 14 वर्षको भाइले सब सिकिसकेको छन्।
यो त तात्तिकै होला नि यार।
यस्तो बबाल रोटी बनाउने हो, हेर त।
अघि नै उता मेरो पनि जुत्ता ल्याएर आउनुपर्ने, अलिअलि तात्तिन्थ्यो कि।
यो हाम्रो हरि लङ्गरेल त के गर्न सक्दैनन् रे, खाएको थाल पनि मार्न सक्दैनन् नि। सेम एज 14 14।
14को यता हेरौँ होइन, तर दामी यो भिडियो चाहिँ दामी छ है।
अँ यता हेरौँ, हेर न,
यसको गराउनुपर्छ।
को भिडियो राम्रो
यस्तो बाबाले बाबुको क्या यस्तो राम्रो रोटी हाल्छ नि हो।
चप्पलमा त भिन चप्पलै आउनु हो। चप्पल ल्याइदिएर त।
दामी।
को लागि
ए यो भिडियो कम्तीमा है 1 मिलियन भ्युज पुग्नु पर्यो।
आउनुपर्छ। अनि यो ठाउँमा आउनुहोस्, रमाउनुहोस्, अत्यन्त राम्रो छ।
ल जाउँ अलिक, ल लाग्यौँ हामी, सब गइसक्यो।
अगाडि हिँड्नु सबै गयो।
हेर्नुहोस् साथी, यो हाम्रो यात्रा सुरु भयो त्रिवेणी पाटनबाट बडिमालिकातर्फ। सबै गइसके। यस्तो राम्रो दृश्य छ, पुरै छाड्नुहोस्। अहिलेसम्म म नेपालका धेरै ठाउँहरूमा घुमिसकेँ, तर यति राम्रो मनमोहक दृश्य चाहिँ कतै देखेको थिएन। हेर्नुहोस्। फाइनल साथी हो, हामीले बडिमालिका मातामा आएर, बडिमालिका माताको चरणमा आएर नुहाइ धुवाइ गऱ्यौँ। पुरी टुपुल्की मार्न सकेन, शिरमा पानी हालिन्छ सबको टाउको चाहिँ नुहायौँ। ए बडी नुहाउँदैछिन्, मन्दिर जान रेडी हुँदैछिन्, बाबु पनि रेडी जस्तोमा। ओम नमः शिवाय, जय शिवशङ्कर भोला। ल ल ल ल, स्नान कार्यक्रम। ओ छिटो आऊ, नुहाउनु आऊ। ओ छिटो जाउँ न, म डुब्लिके मारेर खिच्छु क्या सक्छु कि नै, नत्र कुहिरो लाग्न लाग्यो। म माथि डाँडामा गएर भिडियो बनाउने। मेरो भाइ, मेरा शेरहरू, ल छिटो जाऊ त। एक था टाइगर, ए सलमान खान, ल छिटो, ल फर्स्ट, ल झ्याम्म झ्याम्म झ्याम्म, छिटो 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 छिटो, फास्ट फास्ट,
कस्तो होला न।
त्यो सर्ट छ।
ल ल छिटो छिटो छिटो, ल come on, yes you can do it, do it.
You can do it. ओ गऱ्यो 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 गऱ्यो। एक सात, सात पटक, सात पटक, सात पटक, एक एक ल, एक एक ल, सात पटक, एक एक ल, भीमेन्द्र दो, ओइ सात पटक के? ए सक्दिनँ, एक त भयो, दुई, ए भूपेन्द्र, ओइ सात पटक, दुई ल, दुई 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 के सात भयो के? तिन त एक त लास्ट एक गरेर जाऊ, तिन गर के तिन यो लगाएर
मास लगाएर के हुन्छ यो लगाम त?
ल ल दुई भयो, तिन तिन ल तिन ल ल सात सात ल ए सक्दैन सक्दैन सक्दैन, साबुनी गएन पागल। ए छिटो छिटो जसिया थियो नि भाइ। ल सात पटक हो, दुई भयो,
कतिचोटि मोर कतिचोटि भयो? कहाँ मैले त्यहाँ स्याम्पू लगाएँ के लगाएँ
नसके सात पटक पानी हाल्यो नि टाउकोमा भइहाल्यो ल ल यो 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 ल ल गयो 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 गयो, कमान मेरो भाइ, 3 4 5 2 2 2 2 मोर मोर ल सात भयो, ल ल ल सात ल टार्गेट कम्प्लिट।
पानी त भयो
तिम्रो भयो, भूपेन्द्रको भएन।
भयो साँच्चै भयो।
ल
कपाल निक्ल्यो कि नै?
किन तिमी पनि गर्ने हो? फेरि गएको त कहाँ मान्छ त हो केटाले। एक ल एक
कपाल निक्ल्यो कि नै?
ल हाम्रो बहिनीले टिका टालो गर्दैछ नि यहाँ। यो लौ पैसा यो छैन। ल अमित बाबु ल के अरे यार
10 रुपियाँ
5 भयो हुन्छ छिटो
तल नलाउनु
जाउँ लाग्यो, त्यो त गइहाल्छ म चाहिँ। ए लौ मेरो खिच। बडिमालिकाबाट बग्ने खोला साथी हो, यहाँ चाहिँ स्नान गर्ने ठाउँ हो यहाँनिर। हामी त्यहाँ गएर नुहायौँ। यहाँबाट चाहिँ यस्तो जाने यस्तो बवाल देखिरहेको छ। आहा हेरिरहँ जस्तो। हाम्रो ट्रेकर प्रो सबभन्दा अगाडि गइसक्यो। ओहो ओहो कति दामी बाबु, के भन्न चाहन्छस् यो सिनको लागि? आहा के भन्नु छ?
बेस्ट
बेस्ट छ जस्तो हो
सही।
साथी। हेर्नुहोस् बडिमालिकाको सिन। आहा फाइनली हामी कति लक्की रहेछौँ है। हिजो एउटा मौसम फुलेको थिएन, आज हामी आउनु मौसम फुल्नु। हेर्नुहोस् साथी पछाडिको दृश्य, यो ठाउँबाट देखिने सबैभन्दा बेस्ट भ्यू चाहिँ यही जस्तो लाग्छ मलाई। यति राम्रो ठाउँ, आहा हेर्नु त लट्ठिल छेउ क्या। हेर्नु साथी, हामी चाहिँ मैले भनिसकेँ अहिले धेरै पटक, अहिलेसम्मका घुमेका ठाउँहरूमध्ये सबैभन्दा बेस्ट लाग्यो मलाई। यस्ता हजारौँ हजार पाटन देखिन्छन् यहाँ। भेडा छ यहाँ त, सर भेडा टिकटक बनाउने हो।
त्यहाँ जाने पो त्यो पहाडमाथि जाउँ ल।
ल हाम्रो टिकटक सिकटक बन्यो साथी हो। अब हामी लाग्यौँ मन्दिरतर्फ। यस्तो दामी मौसम खुलेको थियो, एकछिन टिकटक बनायौँ। यहाँ यिनीहरूको पनि बन्यो, माथि अर्को जोडीको, हामी दुई जोडीको बन्यो, दुई जोडी माथि अर्को जोडी छैन। यो दुई जोडीको के भइरहेछ यहाँ साथी हो? The panoramic view of Badimalika हेर्नुहोस्। आहा ए भाइ छिटो आऊ छिटो, हेलिकप्टर पनि बस्यो तल। हेलिकप्टर अझ किन बस्छ, यति टाइम लगाउँछ। हेलिकप्टर पनि आएको छ, हेलिकप्टर है। यस्तो छ सिन। आहा यस्तो यस्तो छ, यस्तो बवाल छ, बवाल छ। ए हाम्रो त कता पुग्यो पुग्यो मान्छे। हामी भिडियो खिच्दै बसिरहेको पछाडि, अहिले फेरि गाली खान्छ। Hello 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 from Badimalika चिल पारामा। 1 2 3 4 5 6। ल साथी हो, आयो यहाँसम्म। तलको यो ट्राभलबाट आएको टोलीहरू पनि छन्, गाउँदै आइरहन्, मोज गरिरहन् यिनीहरूले। हामी चाहिँ सर अगाडि कहाँ गयो गयो नि तिनीहरू त फोटोसोटो खिच्दै जानुपर्ने क्यामेरा यहीँ थियो।
त्यही त भनेर कुरेर बसेको छु, एक्लै हिँडेको छु म त, एक्लै एक्लै हो बाटीभरि। आमा छोरा गइगयो अगाडि, एक्लै छु।
आउँछ लौरी विनाई भन्ने ठाउँमा आइयो। ओम नमः शिवाय, जय शिवशङ्कर भोला। यस्तो छ लौरी विनायक भन्ने। यसरी आएको हामी। म एक्लै छु, कोही पछाडि कोही अगाडि। ऊ जाने चाहिँ यता हो, यता उपारी मन्दिर त्यहाँ छ, त्यहाँ पर्छ मन्दिर। मेरो छोरा र बुढी चाहिँ कहाँ पुगे पुगे, म एक्लै छु। फाइनली साथी हो, मन्दिर देखियो, बडिमालिका मन्दिर है। ए मेरो त कोही देखिनन्, कहाँ पुगे पुगे अगाडि गइसकेँ। फाइनली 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 साथी हो, we are near of Badimalika मन्दिर। यी कुहिरो लाग्यो कि अहिले चाहिँ। यहाँ चाहिँ ट्रस्टहरू बन्द रहेछ यो जनी पूर्णिमाको लागि। ऊ माथि पुगिसकेर ऊ कपाल कोरीबाटी गर्न लागिसक्यो। ल साथी हो, फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। कुहिरो चाहिँ लाग्यो। हाम्रो चाहिँ प्रो टेकरहरूले चाहिँ आज भिडियो खिच्न पाउनु भएन।
कुरा सुन्यौ कि नै?
प्रो टेकरहरूले।
तर मैले देखाएको छैन है, हुस्सुभित्र उता पारिपट्टिबाट गइरहेको छ।
यस्तो छ अवस्था। जय बडिमालिका माता।
केही नखाएर हिँड्न पनि सक्दिनँ अब।
सेरामाइक इन्डियाबाट अब
4200 श्री बडिमालिका मन्दिरको चाहिँ 4220 मिटर हाइटमा रहेछ हामी, होइन?
42 55 होइन र 55 भन्ने।
खुला छ मन्दिर। त्यो मन्दिरमा चढाउनु ल्याएको खै
हामी आएको पुरै खुल्ला थियो।
सुचअप गर्छु सेटलाई,
के खै
हामी आए बेला पुरै खुल्ला।
ध्वजा सजा थियो त
कन्ट्याक्टमा आउँछु।
मलाई थाहा
ब्यागमा थियो,
भुवेन्द्र अङ्कलको,
बेसी छ नि त,
त्यो मान्छे तलपट्टि आएको मान्छेलाई नि फिर्ता पठाऊ, सामान लिएर आउनुपर्छ।
ल्याएस्?
भुवेन्द्र अङ्कलसँग
जाऊँ दर्शन गरौँ।
बिचरा त आँटै त हेर्नु। कति रे?
साथी आइसकेको छ।
6 घन्टामा दाजु हाइवेमा पुगिन्छ।
अनि तेरो कपडा त वहाँ त तल।
अगरबत्ती मनाको नौले दाई भन्ने त्यो सुसालाई शिशुलाई थाहा छ, नौले दाई भन्नेको यहाँ खर्क छ, उसले मलाई खाना बोकेर आइसकेको छ।
हेट। अनि
उनीहरू उतैबाट झऱ्यो भने मात्रै सम्भव हो। यहाँ उनीहरूलाई यता
फेरि हाम्रो बाइक त्यहाँ मार्तडी छ, कहाँबाट कसरी जाने?
मास्तरी पुग्दैन।
यता सुर्खेतबाट चाहिँ आउने बाटो छ नि, त्यो डक्टर आएको बाटो के, यो बाटो हो क्या, यो होइन। यस्तो दृश्य पहिला पूजापाठ गर्ने अनि खाए हुन्छ। ल साथी हो, हाम्रो बडिमालिका माताको दर्शन गर्नुहोस्। हेर्नुहोस्
ल्याएर पानी उसमा छोडिसक्यो।
सबैले मेरो भिडियो हेर्ने भिडियो सब सम्पूर्ण मेरो दर्शकहरू, भिडियो हेर्ने साथीभाइहरूको लागि ल मैले यहीँबाट प्रार्थना गर्दै सबको मनोकामना पुरा होस्। छैनन् क्या छोरी
अघि भन्थ्यो कि पण्डित छ
आफूलाई
खतरा छ नि उकालो।
कसले ल्याइदिनु भयो?
नभए पण्डित कहाँबाट ल्याइदिनु भने? ओए पण्डित ल्याइदिनु भन्छ, कहाँबाट ल्याइदिनु पण्डितलाई? आफै जा दर्शन गर भने पैसा दियो
ल पैसा ल के
त्यसले थाहा होला त
छोड के केही हुन्न। ल म जान्छु, ल मेरो घर।
पण्डित छन् र
अब पण्डित छन् अब आउनुहुन्छ कि? ल साथी म जान्छु दर्शन गर्नु। ल भिडियो बनाउनु पैसाले।
अहिले भर्खर त यहाँ त अहिले भर्खर आउनु अरे। किन यति ढिलो गर्यो कि तिमीले त? नै हामी त कति पर्ख्यौँ नि बाटोमा।
सर यहीँ झर्नु भएको?
ऊ यहाँनिर छ।
म यहीँ झरे अहिले, अघि मलाई छोड्न आयो हेलिकप्टर, म यहाँ झरे हो।
पानी ल्याउनु मान्छे।
त्यसपछि यहाँ म बस्ने क्रममा यस्तै बिचरा भाइहरू होइन कि अब यो त भर्खरै आएर रहेछ, यहाँ चाहिँ एकदम चङ्खु छन्, ट्यालेन्टमा के त्यो चङ्खुहरू त्यहाँबाट आउँछन्, यहाँ आउँछन्, सामान लगेर उनले लैजानु हुन्न, यहीँ राख्नुपर्छ भन्छन्, त्यहाँ होटलवालासँग मिल्छन्, होटलवालासँग अलिकति पर्सेन्ट खान्छन् तिनीहरूले, त्यहाँ सामान राख्छन्, तपाईँहरूलाई फेरि फर्काएर लगेर त्यही होटलमा लगेर राख्छन्।
ए हजुर अँ।
अनि उनीहरूले के गर्छन्, यो बाटो जाँदाखेरि फेरि 3 दिन एक्स्ट्रा लाग्यो नि त, त्यसको चाहिँ उनलाई के भयो त, दिनको 2500 2000 उनले एक्स्ट्रा लिन्छन् बास।
खाएको 600 नै पाउने भएछ त।
अनि मैले त्यहाँ दुईजनालाई त मैले यहाँनिर गाला फुट्ने गरेर हानेको छु त्यो केटालाई। त्यसलाई मैले पहिला पनि सम्झाएँ, यो आउने मान्छे पर्यटकहरूलाई यस्तो नगर भाइ, तँ त आइरहेको छस्, तँ त कुरा बुझ्छस् नि, नगर भनेर भने।
हो।
अनि त्यो पछि यहाँ आएपछि हुन्न सर अबदेखि म गर्दैन भन्यो, फेरि अर्कोचोटि पनि लिएर आयो।
बरु भारी लिएर आयो भने त्यहाँबाट मान्छे झुकेर आयो भने त्यहीँ पुगिने।
हो बरु भाइ तिमीले अहिले भन न, यहीँ सर हामी यसरी आयो, हामी त्यो बाटो जाने हौँ, हामीलाई बरु पैसा दे। अब तिमीहरू त्यो बाटो जान लाग्छौ नि होइन, अब त तिम्रो लागि चार्ज लिन्छौ, तर तिमीहरू यही बाटो झर बरु 2 दिनको पैसा एक्स्ट्रा ल्याऊ के।
यो बाटो हो र अब यस्तो कि अब उहाँबाट झुक्किएर मान्छे त्यहाँबाट बस्छ नि माथि,
हो।
अनि बिच बिचमा के गरिदिने भने नि सर, सामान यहाँ राख्नु सर, अर्को बाटो हुँदैन भन्यो।
बस्नेसँग अब आउने आइसकेपछि।
नास्ता सास्ता खाइयो, बबाल इनर्जीवाला बिस्कुट।
पाइँदैन।
ल
अब फेरि दुगुर्नेवाला।
फेरि यहाँ त दगुर्नुहुन्छ, खाल्नुभयो। यहाँ हामी चाहिँ बिस्तारै जाउँला होइन।
अब माथि नै सोध्नु त अन्त त्यसपछि राम्रो होटल।
कहाँ त्यो हामी बडिमालिकाको दर्शन गरेर फर्किसक्यौँ।
तिमीहरू
बिस्कुट
मार्तरी पुग्ने हो। अनि अघि नै ऊ माथि भ्यू टावर गएपछि ऊ आउँथ्यो, भ्युज आउँथ्यो पुरै।
के आउँथ्यो? ए यहाँको
लकुम्रा माला ओर्छु है जरलाइको
अहिले चाहिँ पुरै उ भइसक्यो, पछाडि हाल। आऊ केटा हो, जाउँ ल। अब हामी रामारोशन जाउँ। अब बडीमालिकाबाट रामारोशनको ट्रिप हाम्रो हुँदैछ साथी हो। रामारोशन चाहिँ एकदम उसमा पर्छ कि,
जरलाइको।
रामारोशन चाहिँ कहाँ पर्छ भने तपाईँहरूको के अरे साँफे बगरबाट 1-1.5 घन्टा उता बाइकमा हो, बाइक जान्छ।